आज गुरु योगी नरहरिनाथको यो जन्म जयन्तीलाई बहुत भव्य र सभ्य तरिकाबाट सम्पन्न गर्न यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक नमन गर्दै यस भव्य र सभ्य कार्यक्रमका सभापति श्रद्धेय गुरु युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारी ज्यू, कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्न हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सनातन धर्म महासंघ नेपालका अध्यक्ष एवं महासचिव लगायत सम्पूर्ण पदाधिकारीहरू, सहृदयता समाज नेपालका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरू, नागरिक फाउन्डेसनका सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत यस कार्यक्रमलाई सम्पन्न गर्न पाल्नुहुने र देश विदेशबाट हामीलाई सोसल मिडियाको तर्फबाट हेर्नुहुने सम्पूर्ण सहृदय जनहरूप्रति म जरोकिलो प्रतिष्ठान नेपालको कार्यवाहक अध्यक्षको हैसियतले र मेरो व्यक्तिगत हैसियतले यहाँहरूमा हार्दिक नमन गर्दछु। स्वीकार्नुहोस् मेरो हार्दिक नमन। हामी आज योगी नरहरिनाथको 107औं जन्म जयन्ती मनाउन गइरहेका छौँ। उहाँ हाम्रो अहिले पनि विकट रहेको कर्णाली प्रदेश कालीकोटमा जन्मिनुभएका, हामीले कल्पना गरौँ त आजभन्दा 106 वर्ष अगाडि त्यहाँको स्थिति कस्तो थियो होला। त्यो बेलामा बुवा ललित सिंह रिक्सेन थापा र आमा गौरी देवीको कोखबाट 1971 फागुन आजकै दिन 17 गते यस धरतीमा माइला पुत्रको रूपमा पदार्पण गर्नुहुने श्रद्धेय गुरु योगी नरहरिनाथको त्यो बेलाको नाम चाहिँ के थियो भन्दा उहाँको नाम बालवीर सिंह रिक्सेन थापा थियो। जब उहाँ 8 वर्षको हुनुभयो, उहाँको व्रतबन्धादि कार्य भयो र 10 वर्षको उमेरमा उहाँले त्यही जुम्लामा रहेको चन्दननाथ मन्दिरका महासमन्त महन्त क्षिप्रानाथ योगीसँग सन्यास लिएपछि उहाँ 10 वर्षको उमेरमा आफ्नो शिक्षा आर्जन गर्नुको लागि बनारस, काशी लगायत इन्डियाका विभिन्न क्षेत्रहरूमा गएर उहाँले वेदान्त लगायत विभिन्न चाहिँ शिक्षाहरू ग्रहण गर्नुभयो। त्यसपछि अहिले देखिएको ट्रेन बाहिर गएर एउटा उहाँले जुन खालको वैचारिक र एउटा जुन ज्ञान हासिल गर्नुभयो, त्यो ज्ञान वास्तवमा त्यो बेलामा तात्कालीन त्यहाँको इन्डिया सरकारले तपाईँ यहीँ बस्नुहोस् भनेर उहाँलाई अनुरोध गरेको थियो। तर त्यो अनुरोधलाई व्यवस्था गर्दै उहाँले आफ्नो ज्ञान आफ्नै कर्मभूमिमा, आफ्नै जन्मभूमिमा सिंचित गर्नुपर्छ भनेर उहाँ फर्केर फेरि आफ्नै देश नेपाल आउनुभयो। यसरी नेपालमा उहाँले आफूले प्राय गरेर जो सन्यासीहरू हुन्छन्, एउटा हामीहरूकोमा देखेको छौँ भिक्षाम देही भन्ने हिसाबले हैन, जुन एउटा याचकको रूपमा हिँड्नुहुन्छ, तर उहाँले याचकको रूपमा नभई यो देशमा रहेका भौगोलिक सम्पदाहरू, यहाँका प्रकृतिहरू, यहाँका मठ मन्दिरहरू, यहाँका कलात्मक वस्तुहरू र यो देशको समग्र स्थितिको बारेमा उहाँले खोज गर्नुभयो, अन्वेषण गर्नुभयो। उहाँ एउटा कुशल अन्वेषकको रूपमा चाहिँ यस धरतीमा, यो देशमा रहनुभएको थियो। तर विडम्बना के रहेको छ भने कहिल्यै पनि यस्ता खालका जो अन्वेषक, सर्जक र यस्ता महन्त यो योगीहरू छन्, यिनीहरू कुनै पनि पार्टीका अथवा कुनै पनि सरकारका पिछलको हुँदैनन्। यिनीहरू जहिले पनि राष्ट्रलाई चाहिँ माया गर्छन् र राष्ट्रियताप्रति उनीहरूको ठुलो भाव रहन्छ। यसरी म एउटा उहाँको राष्ट्रियताप्रति रहेको भावलाई चाहिँ शिखरिणी जुन काव्यमा, शिखरिणी यात्रा काव्यमा जुन प्रस्तुत गर्नुभएको छ, त्यसको छोटो अंश म यहाँहरूमा पस्कन चाहन्छु। हाम्रो मौलिकता कतातिर गयो, मूलस्थली हो कता, भाषा भूषण वेश संस्कृति कला आदर्श शैली कता, कसमा छन् थरका थला तलाउँदा थारू कसोरी भयो, जेठो वेद हिमाल हो सकलको कैलाश साक्षी चयो। यसरी कैलाशलाई साक्षी राखेर उहाँले आफ्नो देशप्रतिको भावना जुन एउटा राष्ट्रियता भावना प्रकट गर्नुभएको छ। र हामी साँच्चै नै भन्नुपर्दा यस्ता वैचारिक रूपमा दक्ष र साह्रै नै निष्ठावान आदर्श गुरुहरूका विचारहरू जसले आफ्ना जीवनभरि 571 भन्दा बढी 600 लगभग 600 चाहिँ पुस्तकहरू लेख्नुभयो र त्यसमा केही 114वटा आफ्नै कार्यकालमा प्रकाशन गर्न सक्नुभयो। उहाँका 28वटा भाषामा उहाँका कृतिहरू आज विश्वभरि विभिन्न व्यक्तिहरूले अध्ययन गरिरहेका छन्। यस्ता गुरु योगी नरहरिनाथको हामी जरोकिलो प्रतिष्ठान एवं जरोकिलो महाअभियानका अभियन्ताहरू उहाँलाई वैचारिक रूपमा गुरु मान्दै र नेपालको पुनर्जागरण अर्थ र आधारमा हामीले गुरु योगी नरहरिनाथको बारेमा वर्णन पनि गरेका छौँ। तसर्थ पनि हामी योगी नरहरिनाथको विचारका संवाहक हौँ र आगामी दिनमा उहाँको विचारलाई अगाडि बढाउने र यो खालको जुन उहाँका उद्देश्यहरू छन् त्यसलाई सफलीभूत बनाउने अभिभारा हामी जरोकिलो महाअभियानका अभियन्तामा रहेको छ। र जरोकिलो प्रतिष्ठान एउटा अनुसन्धानात्मक रूपमा काम गर्ने एउटा संस्था भएको कारणले गर्दा पनि हामीले उहाँले गर्नुभएका अनुसन्धानका विषयमा अब हामी फेरि खोज गर्छौँ र योगी नरहरिनाथ साँच्चै नै एउटा अनुसन्धानको बृहत क्षेत्र हुनुहुन्छ, उहाँले नै यो समग्र नेपाललाई चिनाउन सक्नुहुन्छ भन्ने भावनाका साथ यहाँहरूलाई हामीले जुन निमन्त्रणा गरेर यस भव्य कार्यक्रममा यहाँहरू सबै भालिदिनुभयो, यसको लागि म जरोकिलो प्रतिष्ठान नेपालको तर्फबाट यहाँका अमूल्य जुन समयहरू हामीलाई प्रदान गर्दै आज योगी नरहरिनाथको जन्म जयन्तीमा यहाँहरू जसरी आउनुभयो, आगामी दिनमा हुने हाम्रा यस्तै विचार र अनुसन्धान क्षेत्रहरूमा पनि यहाँको सक्रिय योगदान र सहयोग रहनेछ भन्ने विश्वासका साथ म यहाँलाई पुनः एकचोटि यस कार्यक्रममा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै स्वागत, स्वागतम, स्वागतम, स्वागतम। हस् त नमस्कार।